दर्शकवृन्द नमस्कार। नेपाल लाइभ ब्रिफिङमा स्वागत छ। म पुष्पा केसी। आजको नेपाल लाइभ ब्रिफिङमा हामीले कल्याणकारी कोषको रकमबाट विदेशका अलपत्र श्रमिक उद्धार गर्न सरकारको आलटालबारे सहकर्मी निर्मला घिमिरेको सहयोगमा तयार पारिएको सामग्री तपाईमाझ प्रस्तुत गर्दैछौँ। सर्वोच्च अदालतले गत असार 1 गते कोरोना संक्रमणका कारण विदेशमा अलपत्र परेका बेखर्ची श्रमिकहरूलाई वैदेशिक रोजगार कल्याणकारी कोषको रकम प्रयोग गरी स्वदेश फिर्ता ल्याउन सरकारलाई आदेश जारी गर्यो। श्रम स्वीकृतिले वैदेशिक रोजगारीमा गएका, करारको अवधि नपुगी फर्किनुपर्ने अवस्थामा रहेका तथा गन्तव्य मुलुक वा रोजगारदाताबाट टिकट प्राप्त गर्न नसक्ने अवस्थामा रहेका व्यक्तिहरू मध्ये पनि रोजगारीको प्रकृति, आय स्रोत समेतका कारण आफ्नो खर्चमा स्वदेश फर्कन नसक्ने अवस्थामा रहेको भनी प्रमाणित भएका कामदारहरूलाई नेपाल ल्याई गन्तव्य स्थानसम्म पुर्याउनु पर्ने दायित्व राज्यको हुँदा सम्बन्धित सरकारवालाहरूसँग संक्षिप्त परामर्श लिई एक कार्यविधि बनाई तत्काल उद्धारको प्रक्रिया सुरु गर्नु अदालतको आदेशमा भनिएको छ। तर आदेशको 3 महिना बित्नै लाग्दा समेत सरकारले बेखर्ची श्रमिकहरूको उद्धार गर्न सकेको छैन। बेखर्ची श्रमिकहरूलाई यतिबेला आफ्नै पसिनाबाट जम्मा भएको कल्याणकारी कोषको रकम मार्फत स्वदेश फर्कन पाउनु पनि आकाशको फल जस्तै भएको छ। कोषको रकम मार्फत स्वदेश फर्कन पाउने आशामा बसेका कतिपय श्रमिकले त्यहाँ खाना बस्न समस्या भएपछि ऋण काढेर फर्किएको बताएका छन्। अधिकांश ऋण पनि नपाएपछि एक छाक खाएर भए पनि जसोतसो सास अल्झाउन बाध्य छन्। तर सरकार भने श्रमिकहरूको बिचल्लीमाथि रमिते बनिरहेको छ। यसको रमिते त तालुकदार श्रम मन्त्रालय नै बनेको छ। मन्त्री रामेश्वर राय यादव आफ्ना भाषणमा बेखर्ची श्रमिकहरूको निशुल्क उद्धारका लागि सरकारले तयारी गरिरहेको छ भन्न छुटाउँदैनन्, तर कार्यान्वयनमा भने उनी चुकेका छन्। हुन त बेखर्ची श्रमिकहरूलाई श्रमिककै पसिनाबाट जम्मा भएको वैदेशिक रोजगार कल्याणकारी कोषको रकम मार्फत स्वदेश फर्काउन सुरुवातदेखि नै सरकार उदासीन देखिएको थियो। अदालतले आदेश जारी गरेको करिब 15 दिनपछि बेखर्ची श्रमिकहरूलाई कोषको रकम प्रयोग गरी ल्याउने निर्देशिका तयार गरी श्रम मन्त्रालयले मन्त्री परिषदमा पेश गरेपछि पनि पटक पटकको बैठकले यसलाई अस्वीकृत गरेको थियो। गत असार 29 गते सोमबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्देशिका स्वीकृत गरेको पनि 2 महिना बित्न लाग्यो, तर कार्यान्वयनमा भने सरकारले अझै आलटाल गरिरहेकै छ। बेखर्ची श्रमिकहरूलाई कोषको रकम प्रयोग गरी स्वदेश फर्काउने निर्देशिका नै अव्यवहारिक तथा झन्झटिलो भएको अधिकांशले टिप्पणी गरेका छन्। निर्देशिकाले श्रम स्वीकृति लिएर गएका तर करार अवधि सकिएका श्रमिकलाई सम्बोधन नगर्दा पनि समस्या देखिएको साउदीका लागि नेपाली राजदूत महेन्द्र सिंह राजपूत बताउँछन्। निर्देशिकाको बुँदाले करार अवधि नसकिएका, करार अवधिभित्रै कोरोनाका कारण रोजगारी गुमाई फर्किनुपर्ने अवस्थाका, रोजगारी तथा आम्दानीको आधारमा आफ्नै खर्चमा स्वदेश फर्कन नसक्ने, रोजगारदाता तथा अन्य निकायबाट टिकट नपाएका तथा करार अवधिभित्र फौजदारी अभियोगमा परी आम माफी पाएकालाई मात्रै कोषको रकमबाट स्वदेश फिर्ता गरिने उल्लेख छ। तर यो निर्देशिकाले श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गई करार अवधि सकिएर अलपत्र परेका श्रमिकलाई पनि समेट्नुपर्ने राजदूत राजपूत बताउँछन्। करार अवधिभित्रका श्रमिकहरूको भन्दा पनि करार अवधि सकिएर अलपत्र परेका श्रमिकहरूलाई स्वदेश फर्कन समस्या देखिएको छ। उनले भने, करार अवधिभित्रका कतिपय श्रमिकहरूको समस्या त दूतावास र म्यानपावरले रोजगारदातासँग कुरा गरेर समाधान गरेको छ। ओभरस्टे तथा अवैध रूपमा रहेका श्रमिकहरूको स्वदेश फिर्तीमा सबैभन्दा बढी समस्या देखिएको छ। यो समस्या सम्बोधनका लागि निर्देशिका संशोधन गर्न सके सरकारले त्यसको पहल गर्नुपर्ने उनले बताए। निर्देशिकामा भएको केही बाधा अडचनका कारण बेखर्ची श्रमिकहरूको उद्धारमा समस्या देखिएको मन्त्रालयका सहसचिव भरतमणि पाण्डे स्वीकार गर्छन्। यसबारेमा मन्त्रालयले छलफल गरिरहेको उनले बताए। बेखर्ची श्रमिकहरूको उद्धारका लागि तयार भएको निर्देशिका कार्यान्वयनमा के कस्ता बाधाहरू रहेका छन् भनेर हामीले सम्बन्धित सरोकारवालाहरूसँग राय लिइरहेका छौँ, उनले भने। कोभिड-19को विश्वव्यापी संक्रमणका कारण वैदेशिक रोजगारीका क्रममा अलपत्र नेपाली कामदारको उद्धार सम्बन्धी निर्देशिकामा श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएर अलपत्र परेका कामदारलाई वैदेशिक रोजगार कल्याणकारी कोषको रकम मार्फत स्वदेश फर्काइने व्यवस्था गरिएको छ। त्यस्ता श्रमिकहरूलाई पनि सम्बन्धित गन्तव्य मुलुकको सरकार, रोजगारदाता, इजाजत पत्र प्राप्त संस्था वा अन्य स्रोतबाट समेत स्वदेश फिर्ताका लागि हवाई टिकट र खर्च नपाएको खण्डमा कोषको रकम मार्फत उद्धार गरिनेछ। रोजगारीको प्रकृति, विदेशको आर्जन र अन्य स्रोत समेतका आधारमा आफ्नै खर्चमा स्वदेश फर्कन नसक्ने श्रमिकलाई कोषको रकम मार्फत स्वदेश ल्याइनेछ। त्यस्तै थुनामा परी आम माफी पाएर स्वदेश फिर्ती केन्द्रमा रहेका श्रमिकहरूलाई पनि कोषको रकम खर्च गरी स्वदेश फर्काइने व्यवस्था गरिएको छ।
त्यसअनुसार एक वर्षभन्दा कम रोजगार करार अवधिमा रोजगारी गुमाएका कामदारका लागि लाग्ने हवाई टिकटको सबै रकम कोषले बेहोर्नेछ। एक वर्ष वा सोभन्दा बढी करार अवधिभित्र रोजगारी गुमाएका कामदारका लागि लाग्ने हवाई टिकट खर्चको 75% रकम कोषले बेहोरिदिनेछ भने बाँकी स्वयंले बेहोर्नुपर्नेछ। पुनः श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएर अलपत्र परेका श्रमिकहरूको हकमा हवाई टिकट खर्चको 50% रकम मात्र कोषले बेहोर्नेछ। करार अवधिभित्र थुनामा परेर आम माफी पाई स्वदेश फिर्ती केन्द्रमा रहेका श्रमिकहरूका लागि लाग्ने हवाई टिकट बापतको सबै खर्च कोषले बेहोर्नेछ। तर निर्देशिकामा व्यवस्था गरिएको उद्धार प्रक्रिया झन्झटिलो भएको जानकारहरूले बताएका छन्। कोषको रकम मार्फत उद्धारका लागि सम्बन्धित श्रमिकहरूले कूटनीतिक नियोगमा आवेदन दिएपछि नियोगले इजाजत पत्र प्राप्त संस्थामा जानकारी पठाउनु पर्ने उल्लेख गरिएको छ। म्यानपावर मार्फत विदेश गएका श्रमिकहरूलाई रोजगारदाताबाट करार बमोजिम सेवा सुविधा र स्वदेश फिर्ताका लागि हवाई टिकटका लागि म्यानपावरले पहल गर्नुपर्ने र व्यक्तिगत तौरमा गएकाहरूका हकमा दूतावासले पहल गर्नुपर्नेछ। म्यानपावरले सम्बन्धित रोजगारदाताबाट करार बमोजिममा कामदारले पाउने सेवा सुविधा फिर्ताका लागि टिकट उपलब्ध गराउन गरेको पहलबारे लिखित रूपमा प्रमाण तयार गरी सम्बन्धित कूटनीतिक नियोगमा पठाउनु पर्नेछ। उक्त प्रमाणमाथि नियोगले रोजगारदाता वा अन्य स्रोतबाट टिकट वा अन्य खर्च उपलब्ध भएको वा नभएको, श्रमिकको पारिश्रमिक खुल्ने कागजात, अन्य सुविधा पाएको वा नपाएको, रोजगारी गुमाउनु परेको कारण लगायत विवरण एकिन गरी वैदेशिक रोजगार विभागको सूचना व्यवस्थापन प्रणालीबाट रुजु गर्नुपर्ने व्यवस्था गरिएको छ। कामदारलाई उद्धार गर्न आवश्यक देखिएमा कूटनीतिक नियोगले विवरण प्रमाणित गरी परराष्ट्र मन्त्रालय मार्फत वैदेशिक रोजगार बोर्डमा पठाउनु पर्नेछ। प्राप्त विवरणका आधारमा बोर्डले यस्ता कामदारलाई स्वदेश फिर्ता गर्न कोषबाट रकम उपलब्ध गराउनेछ। सबै प्रक्रिया पूरा भएपछि सम्बन्धित कूटनीतिक नियोगले परराष्ट्र मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र श्रम मन्त्रालयको समन्वयमा यस्ता कामदारलाई फिर्ता गर्नेछ। दर्शकवृन्द, आजको नेपाल लाइभ ब्रिफिङमा हामीले कल्याणकारी कोषको रकमबाट विदेशका अलपत्र श्रमिक उद्धार गर्न सरकारको आलटालबारे सहकर्मी निर्मला घिमिरेको सहयोगमा तयार पारिएको सामग्री तपाईमाझ प्रस्तुत गर्यौं। तपाईँका केही सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै, नमस्कार।